नायक प्रदिप खड्काले अभिनय गर्न लागेको नयाँ चलचित्र एरीमा बलिउडका अभिनेता साङले पनि फाइनल भएका छन्। उनी भुटानका चर्चित कलाकार साङले यतिबेला फिल्म एरीको लागि काम गर्ने पक्का भएको जानकारी प्राप्त भएको छ। साङले र यो फिल्मका निर्देशक जीवन थापा बीच बुधबार कागजी सम्झौता भएको समेत जानकारी प्राप्त भएको छ भने फिल्मको लागि सम्झौता गर्न साङले मङ्गलबार नेपाल आएका थिए। उनको त्यो अभिनय निकै मन पराइएको छ। अभिनेता प्रदिप खड्काको मुख्य भूमिकामा रहने यो फिल्मलाई महत्त्वाकांक्षी रूपमा यतिबेला फिल्मको साङ्गेको भूमिका पनि निकै दमदार हुने विश्वास गरिएको छ। यो विषयमा यतिबेला निर्माण पक्षले केही पनि खुलाउन भने चाहेका छैनन्, तर यद्यपि यो फिल्मको चर्चा यतिबेला सामाजिक सञ्जालमा निकै ठुलो रूपमा भइरहेको छ। तर यो फिल्मको काम गर्न पाउँदा आफू निकै उत्साहित भएको साङ्गेले बताएका छन्। फिल्मका अनुभवी भएकै कारण पनि जवानमा अभिनेताले मैले यो मेरो फिल्मको लागि काम गर्ने मुख्य कलाकारको कथावस्तु हो भनेर भनेका थिए। यसको कथावस्तु ऐतिहासिक छ, साथमा मलाई सधैँ नै युद्धको कथामा काम गर्न मन लाग्थ्यो, त्यसैले यो फिल्मबाट मेरो सपना पुरा हुँदैछ उनले भनेका छन्। बलिउड र नेपाली फिल्म क्षेत्रको सहकार्यमा हुन लागेको फिल्मलाई पनि लिएर उनी निकै उत्साहित छन्। आफू यो फिल्ममा काम गर्न उत्साहित भएको साङ्गेले बताएका छन्। साङ्गेले नेपाल र भुटानको सम्बन्धलाई अझै उच्च रूपमा लैजाने काम गर्नुलाई आफ्नो मद्दत रहने समेत बताएका छन्। उनले यति बेला आफूले यो फिल्मलाई साइन गरेको बताउँदै साथै उनले फिल्ममा निर्देशक जीवन थापा र अभिनेता प्रदिप खड्काको प्रतिभाशाली भएको भन्दै उनको काम र उत्साह गरे भने तारिफ पनि गरिरहेका थिए। यो फिल्मको हाल प्री प्रोडक्सन काम धमाधम चलिरहेको छ। यो फिल्मलाई नेपाली, हिन्दी साथै दक्षिण भारतीय भाषामा समेत डब गर्ने बताइएको छ। यो फिल्ममा भने सुभाष काले, प्रशान्त गुप्ता र राजन कुँवरको संयुक्त निर्माण रहनेछ। फिल्मको छायाङ्कन केही महिनापछि सुरु हुने भएको छ। निर्माण पक्षले अब कलाकारहरूलाई अनुमोदित गर्ने काम अगाडि बढाएको समेत बताएका छन्। यो फिल्मको लागि अभिनेता प्रदिप खड्का निकै मेहनत गरिरहेका छन् भने फिल्म जवानमा काम गरेपछि साङ्गेको चर्चा नेपाली दर्शकमाझ निकै उत्कृष्ट छ। यसैले पनि नेपाली फिल्ममा उनको प्रवेशले नेपालीसँगै भारतीय दर्शकलाई र साथै भुटानमा रहेका आम नेपाली र भुटानवासीलाई पनि खुसी दिनेछन् भने विश्वभर रहेका आम नेपालीहरूको लागि यो अर्को निकै खुसीको खबर।